Nepal educational group YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा हामीहरूले grade 11 physics, unit mechanics, lesson physical quantity, model 4, conversion values, values of constant अन्तर्गत एमसिक्यू लिएर उपस्थित भएका छौँ। आउनुहोस् मोडल 4 अन्तर्गत पर्ने क्वेसनहरू सल्भ गरौँ। क्वेसन सल्भ गर्नुभन्दा पूर्व हामीले यहाँ केही मल्टिपल्स र सब मल्टिपल्सको बारेमा चर्चा गर्न गइरहेका छौँ। फिजिक्समा एकदमै सानो भ्यालुजहरूलाई र एकदमै ठुलो भ्यालुजहरूलाई एक्सप्रेस गर्दा पावर अफ 10 मा हामीले के भन्छौँ, एक्सप्रेस गर्छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मल्टिपल्स सबैभन्दा सानो हाम्रो 10 को पावर 1, त्यसलाई हामी डेका भन्छौँ र यसको सिम्बोल डिए रहन्छ। यसरी हाम्रो 10 को पावर 2 लाई हामीले हेक्टो भन्छौँ, 10 को पावर 3 लाई के भन्छौँ हामीले kilo, mega, giga, tera, peta, exa, zetta अनि योटो। यसरी यो हाम्रो मल्टिपल्स रह्यो। त्यसै गरी हाम्रो एकदमै सानो भ्यालुहरूलाई एक्सप्रेस गर्दा हाम्रो सब मल्टिपल्स रहेको छ। 10 को पावर -1 लाई डेसी, 10 को पावर -2 लाई सेन्टी, 10 को पावर -3 लाई मिली, माइक्रो, नानो, नानो भनेको 9, नानो टेक्नोलोजी अहिले एकदमै चर्चामा विशेष रहेको छ, पिको 10 को पावर 12, फेम्टो, अट्टो, जेप्टो, यक्टो। यसरी हामीले चाहिँ एकदमै सानो भ्यालुजलाई र एकदमै ठुलो भ्यालुजलाई हामीले पावर अफ 10 मा एक्सप्रेस गर्छौँ। क्वेसन नम्बर 16। योभन्दा अघिल्ला भिडियोहरूमा हामीले चाहिँ 15वटा क्वेसनहरू चर्चा गरिसकेका छौँ। यो हाम्रो क्वेसन नम्बर 16 यस्तो रहेको छ। 1 electron volt 1 EV equals to how much? Option B र डीमा हाम्रो ERG अर्ग दिएको छ, अप्सन ए र सीमा हाम्रो जुल दिएको छ। ल यहाँ हेर्नुहोस् है त, SI and the CGS unit of energy के हुन्छ, जुल र अर्ग हुन्छ। 1 जुल इक्वल्स टु 10 को पावर -7 के हुन्छ, अर्ग। यो हामीलाई थाहा भएको कुरा हो। तर यहाँ के छ, 1 इलेक्ट्रोन भोल्ट भनेको छ। के हुन्छ भन्दा हामीले के गर्छौँ, इलेक्ट्रोन भोल्ट चाहिँ smaller unit of energy of elementary particle, electron र फोटोनको हुन्छ हाम्रो, हैन। यसरी हामीले 1 electron volt equals to 1.6 into 10 को पावर -19 के हुन्छ, जुल हुन्छ। र यो भ्यालु हामीले चाहिँ कन्भर्ट गर्छौँ हामीले, अनि बल्ल न्युमेरिकल गर्दा हामीले के हुन्छ, हामीलाई यसले हामीलाई हेल्प गर्छ। यस कारणले अप्सन सी के हुन्छ, राइट आन्सर हुन्छ। Question number 17, convert 1 ampere into CGS unit भनेको छ। ल हेर्नुहोस् है, यो स्ट्याट एम्पियर भन्न खोजेको, 1 एम्पियर इक्वल्स टु कति स्ट्याट एम्पियर हुन्छ। एम्पियर भनेको SI unit of current, electric current र स्ट्याट एम्पियर भनेको CGS unit of electric current यहाँ बुझिन्छ। ल हेर्नुहोस् है, एबिसिडी मध्ये कुन चाहिँ अप्सन हुन्छ। हाम्रो चाहिँ electric current 1 ampere equals to 3 times 10 power 9 stat ampere हुन्छ। र यसै गरी इलेक्ट्रिक चार्ज कोलम, रेसिस्टेन्सको ओहम, क्यापासिटेन्सको फाराड, इन्डक्टेन्सको हेनरी, र यी सबै के हुन्छन्, सिजिएस युनिट रहेका छन्। Question number 18, magnetic field. यो म्याग्नेटिक फिल्डको हाम्रो एसआई युनिट टेस्ला हुन्छ र यसको सिजिएस युनिट हुन्छ gauss. 1 tesla equals to how much gauss भन्ने किसिमको क्वेसन छ हाम्रो यहाँ। कति हुन्छ हेर्नुहोस् त, 3 4 5 6, 10 को पावर कति हुन्छ, 3 4 5 6। ल तपाईँ चुज गर्नुहोस् त कुन चाहिँ होला, सेलेक्सन गर्नु, सेलेक्सन कुन होला।
ल हेर्नुहोस् है, धेरैजनाको आन्सर मिल्यो होला। र हामी यहाँ हेर्छौँ magnetic field 1 tesla equals to 10 power 4 के हुन्छ? गस हुन्छ। यसै गरी म्याग्नेटिक फ्लक्सको एसआई युनिट के हुन्छ? वेबर र सिजिएस युनिट हुन्छ Maxwell. 1 weber WB equals to 10 power 8 Maxwell हुन्छ। यो पनि तपाईँहरू जानिराख्नुहोस् है। क्वेसन नम्बर 19 रहेको छ, 1 X-ray unit equals to how much meter? कति हुन्छ त? 10 power -12, 10 power -13, 10 power -14, 10 power -15। तपाईँहरू गेस गर्नुहोस् कुन चाहिँ होला। गेस गरिसक्नुभयो होला है तपाईँहरूले। ल अब हेरौँ, चेक गरौँ कुन चाहिँ हुन्छ है त। त्योभन्दा पहिला हामीले केही कुरा बुझौँ। 1 माइक्रोमिटर को कति हुन्छ? 10 पावर -6 मिटर हुन्छ। माइक्रोन भनेको के हुन्छ? युनिट हो। यो चाहिँ हाम्रो सेल अर्गानेल्सको कति साइज छ, कत्रो साइज छ, त्यो मेजर गर्नको लागि हामीले माइक्रोन के गर्छौँ, हामीले युज गर्छौँ। 1 एङ्गस्ट्रम, यो एकको पावर यो ओ रहेको छ, यसलाई एङ्गस्ट्रम भन्छौँ। यो 10 पावर -10 मिटर हुन्छ। यो चाहिँ के को लागि युज गर्छौँ हामीले? Wavelength of light, wavelength of radiation होइन, मेजर गर्दा के हुन्छ हामीले यो एङ्गस्ट्रम भन्ने टर्म के गर्छौँ, युज गर्छौँ। यसै गरी 1 एफएम, यो भनेको फर्मी भनेको 1 fermi equals to 10 power -15 के हुन्छ, मिटर हुन्छ। यो चाहिँ विशेष गरी के हुन्छ हाम्रो मास अफ एटम्स मेजर गर्नको लागि के गर्छौँ हामीले युज गर्छौँ। तपाईँहरूले सोचिरहनु भएको होला यहाँ एक्सरे आएन भनेर। फाइनल्ली तपाईँहरूले गेस कतिको मिल्छ हेर्नुहोस् है त। 1 एक्सरे इक्वल्स टु के हुन्छ 10 पावर -13 के हुन्छ मिटर हुन्छ है त। ल एक्सरे के युज गर्छौँ हामीले? X-ray unit is use to measure wavelength of के हुन्छ एक्सरे। सिम्पली छ, राइट अप्सन रहेको छ 10 पावर -3। कतिजनाको मिल्यो है त। ल नेक्स्ट क्वेसनमा जाउँ। Question number 20, the value of permittivity of free space. यसलाई भन्छौँ हामीले एप्साइलन not, EPSILON, epsilon तल चाहिँ हाम्रो not zero जस्तो हाम्रो is coulomb newton per newton per meter square. कुन चाहिँ हुन्छ है? सबै उस्तो रहेको छ, 10 को पावर -14 रहेको छ, यहाँ 15, यहाँ 16 होइन, 10 पावर माइनस यहाँ 17 हो, अप्सन मिस्टेक होला। अब हेर्नुहोस् है त कुन चाहिँ हुन्छ। Permittivity of free space equals to this much, 10 को पावर कति हुन्छ -15। यसै गरी केही कन्सट्यान्टहरू, यो एउटा कन्सट्यान्ट हो है, यो चाहिँ हाम्रो कोलम्स ल हामीले फर्मुला डिराइभ गर्दै गर्दा यो हाम्रो कन्सट्यान्ट एप्सिलन not आएको थियो। पर्मिटिभिटी अफ फ्री स्पेस अथवा एयरको लागि हामीले एप्सिलन not हुन्छ भने पर्मिटिभिटी अफ एनी मिडियमको लागि एप्सिलन मात्रै हुन्छ। यो कुरा हामीले यहाँ अध्ययन गरेका थियौँ। र अरू केही कन्सट्यान्टको बारेमा अध्ययन गरौँ। स्टेभेन्स कन्सट्यान्ट, यसलाई सिग्मा भन्छौँ हामीले। यो चाहिँ हाम्रो हिटमा आएको थियो, ब्ल्याक बडी रेडिएसन भन्ने टर्ममा होइन। 567 अनि 10 टु पावर कति हुन्छ -8 वाट पर मिटर स्क्वायर। अनि यो केल्भिन परमा, केल्भिनको पावर -4 है, केही करेक्सन गर्नुपर्ने छ यहाँ। 5.67 times 10 power -8 watt per meter square, के को पावर -4 है त, केल्भिन हो। यसरी प्लाङ्क्स कन्सट्यान्ट एच आएको थियो हाम्रो। यो चाहिँ हाम्रो रेडिएसन सम्बन्धी कुरा गर्दा हामीले चाहिँ होइन फोटोनको कुरा गर्दा आएको थियो, जुल सेकेन्ड यसको युनिट हुन्छ। बोल्जम्यान कन्सट्यान्ट होइन हाम्रो चाहिँ हिटमा आएको थियो। Permittivity of free space, permeability, confuse नहुनु होला, यो पर्मिटिभिटी हो है त। यो चाहिँ हाम्रो पर्मिबिलिटी म्यु not होइन, 4 pi times 10 power -7 newton per meter square. यसरी युनिभर्सल ग्यास कन्सट्यान्ट, यो हाम्रो कम्बाइन ग्यास इक्वेसन बोइल्स ल र चार्ल्स ल कम्बाइन गर्दा आएको थियो।
त्यो चाहिँ हामीले एसआई सबै कुराहरू हामीले एसआई युनिटमा एक्सप्रेस गरेका छौँ, joule per mole per kelvin। यी सबै कन्स्ट्यान्ट, अरू पनि थुप्रै कन्स्ट्यान्ट रहेका छन्, सबै तपाईँहरूले जान्नुहोला है त, न्युमेरिकल गर्दा प्रयोगमा आउँछ। र तपाईँहरूको लागि हामीले चाहिँ एउटा विशेष क्वेसन ल्याएका छौँ। What is the value of universal gas constant G? Option A, option B, option C, option D। विचार पुऱ्याउनु होला है त। यो अप्सन कुन चाहिँ अप्सन राइट हुन्छ त्यसको आन्सर चाहिँ कमेन्ट बक्समा तपाईँहरूले दिनुहोला। यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नुहोला। त्यसले गर्दा तपाईँहरूले हामीले पोस्ट गरेको भिडियो तपाईँले तुरन्त प्राप्त गर्नुहुनेछ। यतिन्जेल भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।